नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। राजदूत तथा कूटनीतिक नियोग प्रमुखसँग प्रधानमन्त्रीको वार्ता। मित्र राष्ट्रबाट प्राप्त सहयोगप्रति आभार। सुशासन सुनिश्चित गर्दै समावेशी विकास गर्ने प्रतिबद्धता। सदनमा प्रधानमन्त्री ल्याउने राजसपाको प्रतिबद्धतामा विपक्षको आशंका। सभामुखबाट रुलिङको माग। सरकारको अहंकार र दम्बले लोकतन्त्र खतरामा पर्ने तर्क। बागमती सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। पारदर्शी तथा प्रविधि मैत्री सेवा प्रवाहलाई प्राथमिकता। सडकको ट्र्याक नखोल्ने रणनीति। हिजबुल्लाह विरुद्ध इजरायलले आक्रमण तीव्र बनाउने प्रधानमन्त्री नेतान्याहुको चेतावनी। निर्णायक प्रहार गर्ने सेनालाई निर्देशन। युद्धविराम उल्लङ्घन गरेको हिजबुल्लाहको आरोप। र प्रधान सेनापति राष्ट्रिय क्लब टेनिस प्रतियोगिता सम्पन्न। 12 क्लबका 218 खेलाडी सहभागी। पुरुषतर्फ प्रदीप र महिलातर्फ शिवाली बने च्याम्पियन। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन शाहले नेपालले छिमेकी विकास साझेदार तथा मित्र राष्ट्रसँगको सम्बन्ध पारस्परिक सम्मान, सार्वभौम समानता र साझा समृद्धिको सिद्धान्तका आधारमा अघि बढाइरहेको बताउनु भएको छ। काठमाडौँ र नयाँ दिल्ली स्थित युरोपेली संघ सदस्य राष्ट्रका राजदूत तथा कूटनीतिक नियोग प्रमुखसँग मंगलबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको संयुक्त भेटका क्रममा प्रधानमन्त्री शाहले नेपालको सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिलाई पुनः दोहोर्याएको बताउनु भएको हो। प्रधानमन्त्री शाहले नेपालको विकास प्रयासमा अन्तर्राष्ट्रिय समुदायबाट प्राप्त सहयोग र सद्भावप्रति आभार व्यक्त गर्दै आगामी दिनमा सहकार्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले सुशासन सुनिश्चित गर्दै समावेशी आर्थिक समृद्धि हासिल गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउँदै विश्व बजारबाट लाभ लिन क्रिया प्रक्रियालाई सरल बनाएर थप लगानी आकर्षित गर्न, नवप्रवर्धनलाई प्रोत्साहन गर्न तथा दिगो विकास हासिल गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। प्रधानमन्त्री शाहले व्यापार, लगानी, हरित ऊर्जा, जलवायु पर्यटन लगायत क्षेत्रमा साझेदारी थप गहिरो बनाउन सरकार इच्छुक रहेको पनि उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले प्रधानमन्त्री बालेन्द्र शाह एक साताभित्र सदनमा उपस्थिति हुने जानकारी सदनलाई गराएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको तेस्रो बैठकमा पनि विपक्षी सांसदहरूले विरोध जनाएपछि राजसपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्री शाह एक साताभित्र सदनमा उपस्थिति हुने जानकारी गराउनु भएको हो। सदनलाई सहज रूपमा अघि बढाउने सन्दर्भमा एक साताभित्र प्रधानमन्त्री आउने निश्चित भएको उहाँले बताउनु भएको छ। बुर्लाकोटीले प्रधानमन्त्री आउने जानकारी गराएपछि नेकपा एमालेकी संसदीय दलका उपनेता पद्मा अर्यालले सभामुखले कार्यव्यवस्था परामर्श समितिमा भएको साझेदारी अनुसार बैठकमा सत्तापक्षको प्रस्तुत नआएको आरोप लगाउनु भएको थियो। उहाँले संसद सरकारको भजन गाउने थलो नभएको भन्दै सरकारलाई सदनप्रति उत्तरदायी बनाउने जिम्मेवारी पूरा गरेको समेत बताउनु भएको छ।
छलफल सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
यस्तै अन्य विपक्षी सांसदहरूले पनि प्रधानमन्त्री आउने जानकारी अनुसार सभामुखको कुर्सीबाट रुलिङको माग गरेका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री सदनमा आउने विषयमा राजसभाबाट जानकारी प्राप्त भएकाले सहज रूपमा सदन अघि बढाउन आग्रह गर्नुभएको थियो। सभामुखको आग्रहपछि विपक्षी दलका सांसदहरूले सदनको अवरोध हटाएर विधेयकमाथिको छलफलमा भाग लिएका छन्। नेपाली कांग्रेसकी प्रमुख सचेतक बासना थापाले प्रधानमन्त्री बालेन्द्र शाहले बहुमतको दम्ब देखाएर अघि बढेको आरोप लगाउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै थापाले सरकारले संसद र संसदीय समितिहरूलाई प्रभावकारी बनाउन नसकेको बताउनु भएको हो। प्रतिपक्षी दलहरूले बैठकमा उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालबाट समय लिएर उहाँले उक्त अभिव्यक्ति राख्नु भएको हो। उहाँले प्रधानमन्त्री शाहको नेतृत्वमा सरकार बहुमतको अहंकारमा अघि बढेको आरोप लगाउँदै कांग्रेसले संसदमा अवरोधका लागि अवरोध नचाहेको स्पष्ट पार्दै थापाले सरकारलाई साझा एजेन्डासहित अघि बढ्न आग्रह गर्नुभएको छ।
समितिहरू प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षको माग र जनचासोका विषयलाई व्यवस्था गर्दै सञ्चालन गर्नु संसदीय मर्यादाको अभ्यास होइन। आज यी सबै घटनाले लोकतन्त्रको आत्मामाथि नै प्रश्न उठिरहेको छ।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले संविधान संशोधनको बहस सरकारी कार्यदलमा मात्रै सीमित रहन नहुने बताउनु भएको छ। संविधान संशोधनबारे बहस गर्नका लागि शक्तिशाली सर्वपक्षीय आयोग गठन गर्न उहाँले माग गर्नुभएको हो।
लागि गोलमेज सम्मेलन आयोजना गर्नु अत्यावश्यक छ। राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्र संशोधन सफल हुँदैन। बृहत राष्ट्रिय संवादबाट मात्र यसले वैधता, जनविश्वास र साझा राष्ट्रिय सहमति निर्माण गर्न सक्छ र दीर्घकालीन स्थिरता, लोकतान्त्रिक विश्वास तथा राष्ट्रिय एकता र मेलमिलापको आधार तयार गर्न सक्छ।
सांसद केसीले राष्ट्रिय जटिलता, वैश्विक द्वन्द्व र सामाजिक ध्रुवीकरणको अवस्थामा सत्ता वरिपरि केन्द्रित बहसले मात्रै संशोधन सफल नहुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले व्यक्त गरेका अभिव्यक्तिमाथि संसदमा नियमावती भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद रमेश मल्लले नियमावती गर्नुभएको हो। विपक्षको विरोधबीच सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठक अगाडि बढाउनु भएको थियो। विरोधका बीच सभामा पर्यटन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि छलफल अगाडि बढाइएको थियो, तर त्यस क्रममा विपक्षी दलहरूले आपत्ति जनाएका हुन्। यसै क्रममा रमेशले पनि यो विधेयकमाथि बोल्ने रोषमा पुगेका सांसद खरेलले विपक्षी दलका सांसदहरूको विरोधलाई तमसाको संज्ञा दिएका थिए। यसप्रति नेकपाका सांसद मल्लले नियमावती जनाउनु भएको हो।
संसदीय प्रयोग शब्दको प्रयोग गर्नुभएको छ सभामुख महोदय। के संविधान र कानुनी व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बन्नुहोस् भनेर भन्नु के त्यो तमासा देखाएको हुन्छ सम्माननीय सभामुख महोदय?
नेकपा एमालेकी सांसद पद्मा अर्यालले सभामुखले कार्यव्यवस्था परामर्श समितिमा भएका सहमतिलाई इमान्दारितापूर्वक कार्यान्वयन नगरेको आरोप लगाउनु भएको छ। संसद सञ्चालन सहमति र सहकार्यका आधारमा हुनुपर्नेमा त्यसअनुसार व्यवहार नभएको टिप्पणी गर्नुभएको हो।
त्यहाँ निर्णय भएका कुरालाई कार्यान्वयन गर्ने सन्दर्भमा जुन इमान्दारिताका साथ प्रस्तुत हुन पर्थ्यो त्यो देखिएन। त्यो नदेखिसकेपछि विपक्षी तर्फका मान्य सांसदहरूले आफ्नो बारम्बारको जे आवाज हो त्यो आवाज यो सदनमा उठाइरहनु भएको छ।
विपक्षी सांसदहरूले उठाइरहेका आवाजलाई व्यवस्था गरेको महसुस भएको बताउँदै सभामुखले विपक्षको भावनालाई कुल्चिएको आरोप समेत लगाउनु भएको छ। नेपाली कांग्रेसको महिला संघले पूर्णता पाएको छ। संघकी अध्यक्ष मीना कुमारी खरेलले मंगलबार केन्द्रीय कार्य समितिलाई पूर्णता दिएको जानकारी दिनुभएको छ। सभापति गगन थापाले उहाँलाई अध्यक्ष मनोनित गर्दै कार्य समितिलाई पूर्ण बनाउने कार्यदेश दिनुभएको थियो। सोही कार्यदेश अनुसार समितिलाई पूर्णता प्रदान गरेको खरेलले बताउनु भएको छ। लामो रस्ता कसेपछि मध्य प्रदेश सरकार विस्तार हुने भएको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच 15 बुँदे सहमति भए पश्चात मन्त्रीमण्डल विस्तारको तयारी थालिएको हो। नयाँ सहमति अनुसार एमालेबाट 3 र नेकपाबाट 104 मन्त्रीले शपथ लिने तयारी गरिएको छ। एमालेबाट बिना विभागीय मन्त्रीको शपथ लिएका मोहम्मद समीरलाई भौतिक पूर्वाधार मन्त्रालय जिम्मेवारी दिने तयारी छ। यस्तै एमालेबाट शारदा देवी थापालाई श्रम तथा यातायात मन्त्रालय, लखन दासलाई समाज कल्याण तथा खेलकुद मन्त्रालय र मनोज सिंहलाई शिक्षा तथा संस्कृति मन्त्री नियुक्त गर्ने तयारी छ। नेकपाका संसदीय दलका नेता युवराज भट्टराईलाई अर्थ मन्त्रालय दिने भएको छ। यसअघि नेकपा रुष्ट हुँदा मन्त्रीमण्डल विस्तारको काम रोकिएको थियो। 2 दिन अघि मात्रै मन्त्रीमण्डल विस्तार अन्यल हुँदा एमालेबाट प्रस्तावित मन्त्रीहरू शपथका लागि आए पनि त्यत्तिकै फर्किएका थिए।
अध्यागमन विभागले पछिल्लो 5 महिनामा 152 जना विदेशी नागरिकलाई देश निकाला गरेको छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 226 जनवरी 1 देखि मे 11 सम्ममा 152 जना विदेशीलाई देश निकाला गरेको हो। निष्कासित 152 जना मध्ये 105 जना भिसा अवधि सकिएर पनि नेपालमा बसी गराएका थिए। बाँकी 47 जना लागु औषध कारोबारी भिसाको उद्देश्य विपरीत कार्य गरेको, नक्कली राहदानी र भिसा लगायतको विषयमा निष्कासित गरेको हो। 2025मा 526 जनालाई निष्कासित गरेको थियो। त्यसमध्ये 459 जना ओभरस्टेड रहेका थिए। पछिल्लो केही दशक यता नेपालको मध्य पहाडी क्षेत्रको मुख्य बाली मकैमा बाँदर समस्याका कारण ठूलो असर परेको छ। मानिसहरूले बाँदरकै कारण आफ्नो थातथलो समेत छाडेर बसाइसराई गरेको समाचार पनि प्रकाशित भइरहेका छन्। तर सरकारले भने कृषिको अर्थतन्त्रमा ठूलो योगदान रहेको रटान गरिए पनि कृषि क्षेत्रको संरक्षण र विकासका लागि आवश्यक पहल कदमी चाल्न इच्छा प्रकट गरेको देखिँदैन, जसले गर्दा राज्य वर्षेनी मुख्य बाली मकैमा परनिर्भर हुनु परेको देखिन्छ। हेरौँ एक रिपोर्ट।
नेपालका पहाडी बस्तीहरू बाँदर आतंकको दोहोरो चपेटामा छन्। एकातिर बाली सखाप हुने चिन्ता, अर्कोतिर घरभित्रै पसेर आक्रमण गर्ने त्रास। मान्छेहरू थातथलोबाट विस्थापित हुने बाध्य छन्। मध्य पहाडी र अन्य पहाडी जिल्लामा बाँदर आतंकका कारण गाउँका बस्तीहरू उजाडिँदैछन् र किसानहरू बसाई सर्न बाध्य भएका छन्। बाँदरले बालीनाली, फलफूल, घरका सामान समेत नष्ट गर्ने, आक्रमण गर्ने र बस्तीमा त्रास फैलाउने समस्या बढ्दै गएको छ। तर स्थानीय तह र पालिकाले विभिन्न प्रयास गरे पनि दीर्घकालीन र प्रभावकारी समाधान अझै फेला पारेको छैन। बाँदर आतंकका कारण वर्षेनी जीविकोपार्जन गर्ने किसानले बारी बाँझै छाड्न थालेका छन्। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा नेपालमा 11 अर्ब बढी रकम बराबरको मकै र मकैजन्य वस्तुको आयात भएको देखाएको छ। विभागको तथ्याङ्क अनुसार समीक्षा अवधिमा नेपालमा 6 करोड 6 लाख 51 हजारको फ्रोजन स्वीट कर्न, 1 अर्ब 49 करोड 33 लाख 73 हजारको मकैको बिउ र 8 अर्ब 92 करोड 14 लाख 39 हजारको साधारण मकै आयात भएको छ। त्यस्तै सो अवधिमा 34 लाख 84 हजारको मकैको पिठो, 6 करोड 59 लाख 47 हजार गाईवस्तुका लागि मकै, 5 करोड 60 लाख 74 हजारको अन्य मकै, 54 करोड 50 लाख 70 हजारको मकैको स्टार्च र 1 करोड 48 लाख 92 हजारको मकैको तेलसँग सम्बन्धित पदार्थ आयात भएको छ। साथै सो अवधिमा 8 करोड 39 लाख 64 हजारको कर्नफ्लेक र 1 करोड 79 लाख 9 हजारको फ्रोजन नगरिएको स्वीट कर्न आयात भएको विभागले जनाएको छ। विगतका संसद बैठकमा पनि केही सांसदहरूले मुलुकमा बाँदर समस्या बढ्दै गएको र समाधान गर्नुपर्ने आवाज उठाउने गरेका थिए। साथै पछिल्लो चालु अवस्थामा रहेको संसदमा पनि केही सांसदहरूले सो विषयमा आफ्नो विचार राखेका छन्। तर सरकारले भने पहाडी क्षेत्रको खेतीको संरक्षण र थप विकासका लागि समस्या व्यावहारिक एवं नीतिगत कदम चालेको देखिँदैन। यता बाँदरको बढ्दो सास्ती अन्त्य गर्न विभिन्न पालिकाले बजेट विनियोजन नै गरेर विभिन्न कार्यक्रम सञ्चालन गरेका छन्। तर स्थानीयले भने बाँदर नियन्त्रणका लागि पालिकाको प्रयास केही समय प्रभावकारी बने पनि दीर्घकालीन हुन नसकेको गुनासो गरेका छन्। एकातिर देशभित्र घना जंगल आरक्षण र निकुञ्जमा करोडौं क्युबिक फिट काठ सडेर गइरहेको छ। त्यसको उचित संकलन, व्यवस्थापन र बिक्री वितरण भइरहेको छैन। अर्कोतिर देशले अरबौं मूल्य बराबरको काठ र काठजन्य वस्तु मलेसिया, म्यानमार, भारत लगायतका देशबाट आयात गरिरहेको छ। यो स्थिति मूर्खता र दुर्भाग्यपूर्ण हो। यसले देशको अर्थतन्त्रमा नराम्रो असर पारिरहेको छ। आयात र व्यापार घाटा बढेको छ। वैदेशिक मुद्राको सञ्चितमाथि पनि दबाव परेको छ। समग्रमा हेर्दा बाँदरको समस्या केवल नियन्त्रण गरेर मात्र समाधान हुने विषय पक्कै होइन। तसर्थ यो कृषि प्रणाली, वन व्यवस्थापन र सामाजिक परिवर्तनसँग जोडिएको जटिल समस्या भएकाले किसान, राज्य र वैज्ञानिक निकायबीचको समन्वयमा आधारित दीर्घकालीन रणनीति नै यसको प्रभावकारी समाधान हुन सक्ने विज्ञहरूको सुझाव छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्षको मनसुनमा हुन सक्ने सम्भावित विपद प्रतिकार्यको योजना सार्वजनिक गरेको छ। कार्यकारी समितिको 34औं बैठकबाट स्वीकृत कार्ययोजना प्राधिकरणले सार्वजनिक गरेको हो। मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 अनुसार यस वर्षको मनसुन जन्य विपदको सम्भावित जोखिम पूर्वानुमान गरेर प्रतिकार्यका लागि विभिन्न मन्त्रालय र सुरक्षा निकायको कार्य जिम्मेवारी निर्धारण गरिएको छ। प्रतिकार्यलाई प्रभावकारी बनाउन विगतको तथ्याङ्क विश्लेषण गरेर सम्भावित जोखिमको आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसपटक विपद प्रतिकार्यमा 26,000 सुरक्षाकर्मी परिचालन गर्ने योजना बनाएको छ। विगतका विपदका घटना र प्रभावका तथ्याङ्कहरूको विश्लेषण गरी मनसुनजन्य विपदको सम्भावित जोखिम पूर्वानुमान गरेर प्रतिकार्यलाई प्रभावकारी बनाउन कार्ययोजना लागू गरिएको हो। क्षति न्यूनीकरण गर्न प्राधिकरणले विगतका घटना र यसपटक कहाँ मनसुनको प्रभाव रहन्छ भन्ने बारे आकलन गरेको छ। यस वर्ष मनसुनजन्य विपदबाट 51,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। अब आर्थिक समाचार। बागमती प्रदेश सभामा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। मंगलबार बसेको प्रदेशसभा बैठकमा मुख्यमन्त्री इन्द्रबहादुर बानियाले पेश गरेको सरकारको नीति तथा कार्यक्रमलाई प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले प्रस्तुत गर्नुभएको हो। सरकारले आगामी आर्थिक वर्षमा पारदर्शी तथा प्रविधि मैत्री सेवा प्रवाह, सार्वजनिक खर्च न्यूनीकरण, कृषि आधुनिकीकरण, सुलभ स्वास्थ्य तथा शिक्षा मन्त्रालयको क्षेत्रलाई प्राथमिकतामा राखेको छ। सरकारले आगामी आर्थिक वर्षमा नयाँ सडकको ट्र्याक नखोल्ने रणनीति समेत लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले लेबनान स्थित हिजबुल्लाह विरुद्ध सैन्य आक्रमण अझै तीव्र बनाइने घोषणा गरेका छन्। भिडियो सन्देश मार्फत उनले इजरायली हिजबुल्लाहसँग युद्धको अवस्थामा रहेको भन्दै सेनालाई निर्णायक प्रहार गर्न निर्देशन दिएको बताएका हुन्। नेतन्याहुले हालसम्मको सैन्य कारवाहीमा हिजबुल्लाहका 600 भन्दा बढी लडाकु मारिएको दावी गर्दै अब आक्रमणको दायरा र तीव्र थप बढाइने बताएका छन्। इजरायलका दुई अति दक्षिणपन्थी मन्त्री बेजालेल स्मोट्रिच र इतामार बेन गभिरले समेत बेरुतसम्म सैन्य अभियान विस्तार गर्न माग गरेका छन्। यसैबीच इजरायली सेनाले लेबनानका विभिन्न क्षेत्रमा व्यापक हवाई आक्रमण सुरु गरेको जनाएको छ। इजरायल डिफेन्स फोर्स IDF का अनुसार पूर्वी लेबनानको बेका उपत्यका सहित अन्य क्षेत्रमा हिजबुल्लाहका लक्ष्यमा प्रहार गरिएको हो। इरान समर्थित सिया मुस्लिम सशस्त्र समूह हिजबुल्लाहले भने इजरायलले युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै जवाफी रूपमा 22वटा ड्रोन तथा रकेट आक्रमण गरेको जनाएको छ। हिजबुल्लाहका अनुसार आक्रमणका लक्ष्य इजरायली सैनिक ट्र्याक, सैनिक ब्यारेक र भवनहरू रहेका थिए। अब खेल समाचार। नेपाली सेनाको आयोजना तथा नेपाल टेनिस संघको प्राविधिक सहयोगमा सञ्चालन भएको प्रधान सेनापति राष्ट्रिय खेलकुद टेनिस प्रतियोगिता 2083 को चौथो संस्करण सम्पन्न भएको छ। प्रधान सेनापति अशोक राज सिग्देलको प्रमुख आतिथ्यतामा मंगलबार प्रतियोगिताको औपचारिक समापन गरिएको हो। जग्गे अड्डामा आयोजित विशेष समापन समारोहमा प्रधान सेनापति सिग्देलले प्रतियोगितामा ओभरअल च्याम्पियन हुन सफल त्रिभुवन आर्मी क्लबलाई ट्रफी प्रदान गरेको छ। यसैगरी पुरुष एकलतर्फका विजेता प्रदीप खड्का र महिला एकलतर्फका विजेता शिवाली गुरुङलाई पनि सोही अवसरमा ट्रफी तथा प्रमाणपत्र प्रदान गरिएको छ। समापन समारोहमा प्रतियोगिताका विभिन्न 13वटा विधाहरूमा उत्कृष्ट प्रदर्शन गर्ने अन्य खेलाडीहरूलाई समेत पुरस्कार वितरण गरिएको छ। गत जेठ 4 गतेदेखि सुरु भएको यस प्रतियोगिताका खेलहरू जङ्गी अड्डा र दशरथ रङ्गशाला स्थित टेनिस कोर्टमा सञ्चालन भएका थिए। यसपटकको संस्करणमा विभिन्न 12वटा क्लबका 218 जना खेलाडीहरूले उपाधिका लागि प्रतिस्पर्धा गरेका थिए। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
राजदूत तथा कूटनैतिक नियोग प्रमुखसँग प्रधानमन्त्रीको वार्ता। मित्र राष्ट्रबाट प्राप्त सहयोगप्रति आभार, सुशासन सुनिश्चित गर्दै समावेशी विकास गर्ने प्रतिबद्धता। सदनमा प्रधानमन्त्री ल्याउने राजसपाको प्रतिबद्धतामा विपक्षको आशंका। सभामुखबाट रोलिङको माग, सरकारको अहंकार र दम्भले लोकतन्त्र खतरामा पर्ने तर्क। बागमती सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत, पारदर्शी तथा प्रविधि मैत्री सेवा प्रवाहलाई प्राथमिकता, सडकको ट्र्याक नखोल्ने रणनीति। हिजबुल्लाह विरुद्ध इजरायलले आक्रमण तीव्र बनाउने चेतावनी, निर्णायक प्रहार गर्न सेनालाई निर्देशन, युद्धविराम उल्लङ्घन गरेको हिजबुल्लाहको आरोप। र प्रधान सेनापति राष्ट्रिय खुल्ला टेनिस प्रतियोगिता सम्पन्न, 12 क्लबका 218 खेलाडी सहभागी, पुरुषतर्फ प्रदीप र महिलातर्फ शिवाली बने च्याम्पियन। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।